म चाहिँ यता बुढानिलकण्ठ नगरपालिका आएको छु होइन आज। अनि जुन चाहिँ हजुरले पछाडि देख्न सक्नुहुन्छ नगरपालिका यो रहेको छ। अनि म यहाँ किन आएको भनेर भन्दाखेरि चाहिँ होइन, मैले यो भने त यो मैले जुन जुन भनेको छ नि ठाउँहरू, यो चाहिँ होइन सबै बुढानिलकण्ठ काठमाडौँमा पर्दछ है। हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel MK Vlog। म चाहिँ यता बुढानिलकण्ठ नगरपालिका आएको छु होइन आज। अनि जुन चाहिँ हजुरले पछाडि देख्न सक्नुहुन्छ नगरपालिका यो रहेको छ। अनि म यहाँ किन आएको भनेर भन्दाखेरि चाहिँ होइन, मलाई यो यता बुढानिलकण्ठ नगरपालिकाबाट चाहिँ पर्यटन बोर्ड हाम्रो अर्जुन प्रसाद पाण्डे ज्यूले इन्भाइट गर्नुभएको थियो प्रोग्राममा होइन। अनि त्यो प्रोग्राममा म जान पाइनँ किनकि तपाईँहरूलाई थाहै छ कि के अरे हेभी रेनफल भएको कारणले गर्दाखेरि। अनि आज चाहिँ बोलाउनु भएको छ। अनि बोलाएर चाहिँ मलाई एउटा अब प्रमाणपत्र भनौँ कि अब मायाको चिन्ह दिनुभएको छ, जुन चाहिँ यता भाइले सम्हालिरहेको छ। भाइ देखाइदेऊ त टक्क।
Tone of love getting time.
हामी चाहिँ होइन यता नगरपालिकाबाट निस्किसकेका छौँ होइन। अनि मौसम पनि लास्टै गर्मी छ। अनि गर्मीको लागि शीतल प्रदान गर्नको लागि चाहिँ हामीले लस्सी मगाउँछौँ, जुन चाहिँ लस्सीले हामीलाई रिल्याक्सेबल दिन्छ होला मेबी है। अनि हामी चाहिँ यहाँ खाजा खाएर चाहिँ हामी निस्किन्छौँ। अनि त्यो खाजा खानुभन्दा अगाडि चाहिँ मलाई नगरपालिकाबाट दिनुभएको एउटा मायाको चिन्ह चाहिँ मेरो सामु रहेको छ यता होइन। अनि यो मायाको चिन्ह दिनुभएकोमा धेरै धेरै धन्यवाद बुढानिलकण्ठ नगरपालिका पर्यटन बोर्ड है। अनि हाम्रो specially thanks to chairperson of tourism board of Budhanilkantha नगरपालिका मिस्टर अर्जुन प्रसाद पाण्डेज्यूलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँकै कारणले गर्दाखेरि मैले एउटा आज मायाको चिन्ह पाएको छु, जुनमा चाहिँ अलि राम्रो भ्लग्स बनाउन पाएको भनेर उहाँले भन्नुभएको छ। त्यसको लागि धन्यवाद छ है। म अझै पनि राम्रो बनाउँदै जान्छु। हजुरहरूको माया अनि सपोर्ट चाहिँ रहिरहनु होला। अनि मेरो मायाको चिन्ह चाहिँ यहाँ रहेको छ, हजुरहरूले पढ्न सक्नुहुन्छ। हामीले चाहिँ अब होइन खाजा पनि खाइसकेका छौँ होइन। अनि हामी चाहिँ अब घर जान्छौँ है। अनि आज चाहिँ दिन राम्रै भयो। खासमा भन्नुपर्दाखेरि हजुरलाई म एउटा के सजेस्ट गर्छु भन्दाखेरि चाहिँ बुढानिलकण्ठ होइन, बुढानिलकण्ठमा चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ के के छ भनेर भन्दाखेरि चाहिँ म एउटा चाहिँ अब हजुरहरूलाई भनिदिइहाल्छु जहाँसम्म मलाई थाहा छ होइन। फर्स्ट अफ अल त एउटा मन्दिर छ है, जुन मन्दिर यस्तो मन्दिर हो जहाँ छ नि साइन्टिस्टहरू पनि फेल खाएको छन् क्या, साइन्टिफिकली पनि होइन। ए उसले के भन्छ हुन्छ नि अब लाइक एक्सपेरिमेन्ट गर्दाखेरि चाहिँ अब त्यो नै नभयो क्या, मतलब भेरिफाई नै नभयो जस्तै कुरा क्या। किनकि त्यो मन्दिर छ नि, मन्दिरको जब हामीले माथिबाट मन्दिर हेर्छौँ नि, त्यो मन्दिर छ नि हामीले हेर्दाखेरि सुतेर बसे जस्तै छ है मन्दिर है। त्यो मन्दिर सुतेर बसिरहेको जस्तो मन्दिरमा होइन, तल हामीले त्यो पानीमा हेर्दाखेरि त्यसको छाया देखिन्छ क्या। माथि यो मन्दिर चाहिँ यसरी बसिरहेको हुन्छ होइन, त्यो अनुहार जुन होइन, त्यो अनुहार पानीमा देखिरहेको हुन्छ क्या। म त्यो एउटा एक कुरा चाहिँ म छक्क पर्छु क्या। म एक दिन होइन आएर बनाउँछु होइन। आज चाहिँ अलिकति ढिला भयो है, अलिक गर्मी पनि छ अनि अलिक टाइम पनि छैन, त्यही कारणले गर्दाखेरि मैले हजुरहरूलाई सर्टकटमा भनिरहेको छु। मेन त त्यो मन्दिर जुन चाहिँ लास्टै भाइरल है, मान्छेहरू डेली मान्छेहरू अब पूजा गर्नलाई, धोक गर्नलाई होइन, घुम्नलाई आउँछन् मन्दिरमा। अनि अर्को भनेको चाहिँ ठ्याक्कै त्यो मन्दिर बुढानिलकण्ठ मन्दिरको माथि एउटा स्टुपा छ, जुन चाहिँ धेरै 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 भाइरल भइरहेको छ अहिले होइन। त्यो स्टुपाको नाम चाहिँ जामचेन स्टुपा हो, जुन चाहिँ मैले बनाइसकेको छु प्रिभियस भिडियोमा है। कसरी जाने के कस्तो छ भनेर भन्दाखेरि चाहिँ म तपाईँलाई यो भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु होइन, कस्तो छ भनेर। अनि अर्को भनेको चाहिँ ठ्याक्कै सुन्दरी जल। सुन्दरी जल भनेको त अब मैले भनिराख्नु परेन होला, तपाईँहरूलाई पनि थाहै छ, one of the best hiking place with friends है, इन एभ्री सिजन है। जुन पनि सिजनमा हजुरहरू जान सक्नुहुन्छ सुन्दरी जलमा है, hiking best place for hiking है।
अनि सँगै फोटोको लागि पनि दामी प्लेस। अनि सँगै त्यसको अपोजिट साइडमा रहेको छ धाप ड्याम, जुन मान्छेहरूलाई थाहा छैन यो कुरा। यो ठाउँ, यो धाप ड्याम भने चाहिँ हिडन प्लेस अफ बुढानीलकण्ठ हो है। चिसापानीमा पर्छ भन्छ, जे होस् बुढानीलकण्ठ हुँदै जाने हो हामी होइन। ठ्याक्कै यसको लागि पनि म तपाईँहरूलाई डिस्क्रिप्सनमा भिडियो राखेको छु, अब राखिदिन्छु, हजुरहरूलाई थाहा हुन्छ कस्तो छ भनेर, हजुरलाई थाहा हुन्छ है त। अनि अर्को भनेको चाहिँ यहाँ चाहिँ स्पेसल्ली झोर भन्ने पनि छ है, झोर जुन चाहिँ वाटरफल है, दामी छ यो वाटरफल पनि। तर म चाहिँ गएको छैन होइन, मैले युट्युबमा चाहिँ देखेको थिएँ, दामी छ, तर मैले यो गएको छैन, त्यही कारणले मलाई यसको चाहिँ आइडिया छैन कहाँबाट जान्छ भनेर, तर प्लेस चाहिँ दामी छ भनेको छ है। अनि अर्को भनेको ठ्याक्कै यो स्तूपाको माथि भनौँ हुन्छ ल, स्तूपाको माथि चाहिँ रहेको छ। ती मैले अघि भनेको जामसेन स्तूपाको माथि ठ्याक्कै विष्णुद्वार, जुन चाहिँ एउटा यस्तो दामी ठाउँ हो होइन, एउटा अब लाइक आफ्नो साथीभाइहरूसँग मजासित इन्जोय गर्न सकिन्छ प्लेस हो क्या त्यो विष्णुद्वार क्या। त्यो चाहिँ कहाँबाट जाने भन्दाखेरि चाहिँ शिवपुरी नेसनल पार्क, मैले विष्णुद्वार पनि एउटा भनेँ अनि अर्को शिवपुरी नेसनल पार्क पनि भनेँ, दुइटै प्लेस दामी हो। अब शिवपुरी नेसनल पार्क के हो भनेर त मैले भन्नै परेन, किनकि one of the national park of Nepal भयो होइन, जुन चाहिँ टिकट हामीले 100 रुपियाँ काटेर जानुपर्ने हुन्छ। अनि पुरै हाइकिङ हाइकिङ गएर पुरै त्यहाँबाट घुम्दै घुम्दै आएर विष्णुद्वारको बाटो हुँदै अनि त्यस पछाडि स्तूपाको माथिको बाटो हुँदै हामी निस्किन्छौँ है। यो प्लेसेसहरू चाहिँ यो बुढानिलकण्ठ नगरपालिका अन्तर्गत रहेको छ। अनि सँगै एउटा त्यो मुहान पोखरी पनि भनिन्छ होइन। म एक दिन जानेछु त्यहाँ होइन, भने त मैले टाइम छैन अहिले। सो हामी चाहिँ अब यताबाट अलि अलिक टाढै जानुपर्छ होइन, किनकि गोदावरी भन्ने त अब यहाँबाट नजिकको बाटो होइन। अनि त्यही कारणले गर्दाखेरि ल मैले यो भने त यो मैले जुन जुन भनेको छ नि ठाउँहरू, यो चाहिँ होइन सबै बुढानीलकण्ठ काठमाडौँमा पर्दछ है, which is for best place for hiking, enjoying, photography, videography, picnic अनि इन्जोइङ विथ फ्रेन्ड्स। ल है त, thank you so much for watching, waiting for next video. अहिलेको लागि see you soon, bye.